खोलाको भ्यू देख्न सक्नुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ। यो चाहिँ झापा भक्तपुर 4बाट यहाँ चारकोसे झारी भन्थे पहिला, अहिले चाहिँ यसको नाम माइल भइरहेको छ। पानी हाम्रो घोडादेखि अलिक माथिसम्म छ र हामीले यसलाई पार गरिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यहाँ घाँस काट्न पनि आउने गर्दछौँ। हाम्रो वरिपरि एकदमै हरियाली र एउटा काँडा पाइँदो रहेछ, त्यसले खुट्टा हल्का घस्दैछ। अब अगाडि देखिराख्नु भएको छ, हामी चाहिँ त्यस जङ्गलमा दाउरा खोज्न जाँदैछौँ। आन्टीहरू चाहिँ बिहानै आएर घाँस काट्दै हुनुहुन्छ। फाइनली गाइज, हामी चाहिँ ठ्याक्कै हाम्रो मार्गमा आइसकेको छौँ। अब यहाँदेखि हामी मम्मी र म दाउरा खोज्नेतर्फ लाग्नेछौँ। तपाईँहरूको साथ र सपोर्ट गरिदिनु होला र म यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। र अब हामी यसरी नै दाउरा खोज्नेछौँ। फाइनली गाइज, हामीले चाहिँ थोरै घाँस काटिसकेको छौँ। मेरो मम्मीले थोरै बोकेर ल्याउँदै हुनुहुन्छ यतापट्टि। घाँसहरू भेटिसकेपछि दाउरा काटिसकेको छौँ, थोरै यता ल्याउनुहुन्छ र यसरी थोरै थोरै जम्मा गरेर हामी लानेछौँ। मेरो मम्मी घडी हेर्दै हुनुहुन्छ, यतिखेर ढिलो भइसक्यो भन्दै हुनुहुन्छ। र अब हामी यसलाई मिलाएर भारी लगाएर हामी घरतर्फ लाग्नेछौँ। फाइनली हामीले चाहिँ खोला पारी ल्याइसकेको छौँ भारी, र साइकलमा भारी हालिसकेको छु मैले।
यो चाहिँ हाम्रो चारकोसे झाडी कस्तो लाग्यो तपाईँहरूलाई?
Thank you guys, तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा। अब यसमा कमेन्ट पनि गरेर प्रतिक्रिया जनाइदिनु होला र मेरा त्रुटिहरूलाई देखाइदिनु होला। म फेरि यसरी नयाँ भिडियो ल्याएर आउनेछु तपाईँहरू सामु।